राम्रो नि ज्यान त, कस्तो राम्रो कपडा। ल ल ल, let's go. दुईजना जान लाग्नु भएको छ यहाँ, पुरा पुऱ्याउने मान्छेहरू कति हो फेरि। Hello everyone, hi hi, welcome back to my YouTube channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि हामी पनि सन्चै छौँ साथीहरू। आज चाहिँ हामी छौँ हाम्रो सुनसारामा। अनि त्यसपछि आज चाहिँ होइन, हाम्रो गाउँमा के यो भेडा गोठहरू ल्याउनु दिँदैन के। अनि यो बाटो पाखुरे कि कहाँ जाने रे, अनि त्यो टन्नै भेडाहरू चाहिँ यो बाटोमा आज हाम्रो यता बाटोमा बास बसेर जाने रे, त्यही भएर हेर्न आएको होइन। अनि यता तल यहाँ रमेश दाइहरूको बारीमा बस्ने भने भेडा चाहिँ, अनि यहाँबाट आउँछ अरे। अनि म चाहिँ हेरेँ हेरेँ गरेर बाटो हेरेँ, बाटो हेरेँ हेरेँ गरेर बसिरहेको छु।
दिदी।
अनि ऊ आइसक्यो यार, करा करा। आमा, कुकुर चाहिँ नहोस्, अब कुकुर हुन्छ होला है ड्याडी? गो हेर ऊ सुने साथीहरू तपाईँले। अनि एउटा भेडा चाहिँ यहाँ चाहिँ ड्याडी यहाँ हुनुहुन्छ, हाम्रो पनि भैँसी लिएर आएको, मम्मी नि यतातिर हुनुहुन्छ। अब त हामी हेर्न जाने हो। हेर्नु न यहाँ कराएको तपाईँले सुने हो, मलाई पो कति खुसी लागेको कि। हेर न यहाँ मेरो दुश्मनी केटीले गरिरहेकी छि।
उहाँ।
एउटा दुश्मन हो यहाँ चाहिँ। आमा, सुन सुन बाबु, ऊ नकर भने प्या प्या गर्दै कराएको छ। अब हामी त हेर्न जाने हो। हेर्नु यहाँ हाम्रो गाउँ यता तल छ। हानिदिउँ क्या हो त्यो भेडालाई त। भेडा क्या होइन, यहाँबाट जुमै हुँदैन, यहाँसम्म पुग्यो, यहाँ आइपुगेछ। अब तल आउँछ अरे। किन हामीलाई यति खुसी लागेको कि अरूको भेडालाई हाम्रो भेडा जस्तै लागेको छ। अहिले हेर्ने हो। वा, आयो आयो आयो, कराएको गो करा नि सुने साथी हो। यहाँ गो हेर, हाम्रो सीमा नै छैन। हामी त्यहाँ गोठ भएको मान्छेहरू, त्यहाँ बाख्राहरू हेरेको मान्छेहरू, त्यसलाई हेर्न भनेर यता यता हेर, तँलाई नि हेर्नु मन हा पुन्टे।
हेर्न मन नभए त गइहाल्थ्यो नि उता।
कस्तो चुच्ची होला तँ त। अनि पुन्टे यता हेर्नु त।
ऊ त होचो भएर देखिन्छ छैन होला।
खै त ऊ जत्रो हुँदा देखेर चाहिँ यता हेर। अनि खुसी भए भन नि, गोठमा हेर्न जाने कि नजाने?
बाहा। जाने।
जाने केटा हो, त्यो बाटो जाने।
जान्छु त नि।
तर त्यहाँनिर के, तर बुढा हो, त्यहाँनिर भोटे कुकुर नि आउँछ अरे।
तल गरेको आउँगुर आउँछ त।
अनि त्यो भोटे कुकुरले टोक्छ।
अनि तँहरूलाई टोक्यो भने चाहिँ क्यारे केटा हो।
हेर्नु हाम्रो गाउँ कस्तो राम्रो देखेको कान्छी गाउँ,
हाम्रो गाउँ पो हो त राम्रो देखेको त।
तोरी बारी, वाउ, भेरी राम्रो, उपत्यका जस्तै देख्छ कि हाम्रो गाउँ त। ला आउन गयो सानो बाख्रा त तल उता जा त।
खै कस्तो माथि मैले घर पठाउँछु, तल मलाई घर पठाउँछ।
चुप लाग्यो। हाम्रो ठुलेमाहरूको घर गाउँ मान्छ।
बाख्रालाई भुन्टिरहेको मलाई कस्तो पुच्छर लगाउँछ खै त भेडा जाने मलाई।
हिजो बेलुका काठमाडौँबाट आएर आज एक दिन गोठ आहा, त्यही पनि यस्तो भन्छ है बाबु।
अस्ति बेलुका हो।
हो र बाबु, हामी दिनकै गोठ लाउनु पर्छ है।
तिमीहरू त दिनकै कराउँछ कुरा गर्छ कि यिनीहरूले लास्टै हावा कसले गर्छ।
हामीलाई कति दुख्दै दुख्दै हेर्नुपर्छ त्यो, आज एक दिनमा आत्तिने। तँलाई त हामी भेडा
के आज एक दिन आठ दिन तिमीहरूले मलाई माथि नि पठाऊ तल नि पठाऊ।
ओए बाख्रा फर्काउनु गएन भने त तँलाई भेडा हेर्न पनि लाग्दैन,
तेरो बाउ मम्मी भिन्का देखिनस् तिनीहरू पो बाटो पल्टिन्छ कि।
भेडा हेर्न पनि लाग्दैन हामी है बाबु। भेडा हेर्न नलाने है सानोलाई है बाबु।
ओ यो फाड न, यो फाड के के गर्यो, यो बाटो हो नि त यो त।
त्यो अनि हाम्रो बारी होइन के।
अनि यो सिधा होइन र।
सिर्जनाले चाहिँ बाख्राबाट नानी लिएको रे के।
आँखाबाट पानी आइदिन्छ।
मम्मी, आमा मम्मी त कस्तो सानो थियो हेर्दा है, हो चो। ए यसले हाँसी नि ल्याउनु नसके एउटा।
अनि म कहाँ पस्यो दुलोमा? कस्तो राम्रो नानी यार।
हे प्रभु, त्यो मम्मी खोडा लिएर लड्न जान्छ नि, त्यस्तै दिएछ यो केटोलाई त। ड्याडी यहाँ गोठ बनाउनु भइरहनु भएको छ।
ल फोटो खिच फोटो।
के को फोटो? कति राम्रो हेर।
हेर भाइले मुख बिगारेर हेर्न।
ओइ यसलाई त निन्द्रा लागे जस्तो छ, हेर मधुरो भएको छ आँखा त।
होला।
तेरो बाजे। म के भन्नु साथीहरू, यसलाई बाख्रा नानीले सास फेरेको देख्दा नि हाँस उठ्यो अरे। मम्मी, यो सिर्जना त बाख्रा नानी सास फेरेको देख्दा नि हाँस उठ्यो अरे।
होइन होइन मम्मी, कस्तो यस्तो गरेको कि त्यसले गरेको कि।
अनि के त्यसबाट बिचरा के भयो भन्नु, अनि के हाँस उठ्यो त?
होइन कि।
नक्कली।
यसलाई त्यस्तो समातेर हो कि होइन, तर यसले आराम नगरेर हो कि भर्खरै आराम गर्नु पाएको त्यही भएर।
हाम्रो भैँसी छ यहाँ, आएको पुग्यो। यहाँ चाहिँ यो भैँसीहरू मात्र बस्ने हो, ड्याडी हुनुहुन्छ यहाँ। अनि बाख्राहरूलाई चाहिँ तल लाने हो। हेर न, यहाँ बारेको त छ कि सबै पालै पाल भएकोले। हेर त, यसरी त हुन्छ ल। अङ्कल प्लिज अब त भेडा लिएर आउनु न यार, हामीले 3 बजीदेखि कुरेको, 3 बजीदेखि त्यहाँ आएको, 5 बजीसक्यो, ल्याउँदै ल्याउँदैन। हाम्रो नि काम हुन्छ नि, हाम्रो नि काम हुन सक्छ नि, छिटो लिएर आउनु न। भेडा हेर्न मन लागिसक्यो, ल्याउँदै ल्याउँदैन। यो भेडाको अङ्कलहरूको लास्टै रहेछ क्या, छिटो लिएर आउनु अङ्कल। यस, फाइनली भेडा आइसकेको छ। फाइनली भेडा आइसकेको छ। कस्तो रमाइलो, त्यो चौडे सौडामा हेर्नुहोस् नि। वाह, गोरु लडेको त हिजो मान्छेहरूको लाइफमा देख्न पाएको थिएँ, आज त म रियलमा देख्न पाइरहेको छु। अनि मैले पनि भिडियो गरिहालेँ। खेल खेल हो कि साँच्ची नै हो लडेर यहाँ। हाम्रो दिदीहरू घाँस काटेर आउनु भएको छ। वाह, हेर्नु नि यहाँ भेडा कस्तो राम्रो। मोबाइल पनि गुइँ जस्तो छ, राम्रोसँग खिच्न नि पाउँदैन। साथीहरू, मलाई चाहिँ ठुलेमाले साग दिनुभएको छ। दाइ र भाइलाई फेरि सागै मनपर्ने कि, अनि साग लिएर आइरहेको छु म चाहिँ ट्याक पारेर। अनि भाइ बहिनी मम्मीहरू उता पुगिसक्यो। अनि हेर्नु न भेडा आइसक्यो यहाँ, म तपाईँहरूलाई तल पुगेर देखाउन चाहन्छु। वाह, भेडा हेर्नु न, म ओभर एक्साइटेड भइसकेँ। त्यहीँ चाहिँ जान मिल्दैन, जान मन लाग्यो। वाह, भेडा हेर्ने कस्तो राम्रो, हान्देला नि फेरि, कस्तो हेरेर पाएको नि बडीलाई। तिमी कुकुर यहाँ बस ल, डर लाग्यो। हेर कस्तो हेरेको, तिमी नहान ल हामीलाई। आहा, तिमीहरू कति राम्रो,
म दाजु देखेँ।
Very beautiful. Finally हामी त आइपुग्यो फाइनली भेडाको गोठामा। हेर न तिमीहरूले हामीलाई कस्तो मजा हेरेको छ।
बल्ल हामी गएर खोलामा पुऱ्याइदिन्छ बल्ल।
यता यता माथि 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 तल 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 हेर्नुहोला।
मलाई मारेको मम्मीले ऊ आइसक्यो।
हेर तिमीहरूको सिङ कति लामो हो रमेश दाहरूले है।
कहिले पुगेको भएको छैन कि ओइ।
हाम्रो यहाँ भेडाहरूको दाई दिदीहरू अङ्कल आन्टी सबै यहाँ हुनुहुन्छ। यहाँ छ अनि भेडाहरू यता हेरौँ है, हामी चाहिँ कतै नभएको भिडियो खिच्न आएको छौँ।
अनि कहीँ देखेको छैन।
मक्खै भएको छ हामी चाहिँ यत्रो देख्न पाएर। मम्मीले मार्नुहुन्छ होला आज, बाख्रा मम्मी एक्लै लिएर जानुभयो। हेर भने यता हेर्नु, यिनीहरू चाहिँ सबै यताउता छ रहेछ। भोलि बिहान चाहिँ खुरुम्म बस्छ अरे। अब भोलि बिहानै खिच्न आउने है वै। उहाँहरूलाई पनि हामी भोलि आउँछौँ। यस्तो हतार भयो भने त नि हामी भेडा हेर्न भर्खर कहाँ लगिसक्यो होला भन्दै ए कुदिरह। ए प्रभु, नलगेको भए त हुन्थ्यो नि हामीलाई। अङ्कलहरूले भोलि आउनु भन्नुभएको थियो नि त, त्यही भएर यो चाहिँ नेक्स्ट डे हो, भोलि हो। ग्रुपै बस्छ अरे। अब भेट्छ भेट्दैन हेरौँ।
जान चाहिँ गएर हम। ए प्रभु, यस्तो सास लाग्दा लाग्दै आएको भेडा त रहेछ। ए फाइनली आइनली देख्न पाएँ, हामीले भेटिसक्यो। अब जान लाग्नु भएको रहेछ हाम्रो दाईहरू। कहाँ बाँसपुर जानुहुने हो आज? बाँसपुर जानुहुने? ए बाँसपुर गाउँ जान लाग्नु भएको छ। ल बाँसपुरकेहरू तपाईँहरू नि खिच्न आउने फोटो आज। हामी त आइसक्यो। वा हेर्नुहोस्, यता साइड छोडिदियो भन्नुभयो हो?
मैले भन्दैन तिमीहरूलाई, आउँछ र यता।
आहा कस्तो राम्रो कुकुर, तिमी हामीलाई केही नगर है, तिमी देखेर हामीलाई डर लाग्छ कि उतना चाहिँ टोक्छ। जान लाग्नु भयो दाइ दिदीहरू। ओ यता जानु रहेछ अब। आहा आहा कस्तो राम्रो नि ज्यान त, कस्तो राम्रो कपडा।
ओ केटा हो, हामी साइड लाग्नु भन्नु।
तेरो बाजु
नानीले त खान लाग्यो, भेडाको नानीले।
खाँदैन खाँदैन है सानो तिमीले। उइ न समात भनेर कुकुर बहिनी सानो कस्तो राम्रो छ, यता हेर न एकचोटि। आमै कति राम्री, कस्तो राम्री तिमीहरू त। हेर यसले केही नगरे हामीलाई। अब जान लाग्यो आन्टीहरू। ए हुन्छ दाइ, अब गएको खिच्ने। आहा ना हिँड्न नसक्नेलाई चाहिँ बोक्नु भयो दिदी? ए यिनीहरू चाहिँ हिँड्न नसक्ने भएर। हो कर तिम्रो मम्मीहरू यहीँ हुनुहुन्छ, इस भेडा माउहरू हुनुहुन्छ यहीँ। उहाँ चाहिँ अगाडि जानुभएको, उहाँले बोलाउनुहुन्छ, अब भेडाहरू सबै उहाँको पछि पछि जान्छ। है भाषा बोले बहिनीले। वा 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 हेर यता माथिदेखि।
ओइ सारो बहिनी लड्ला छोरी।
डाकिदियो तार त्यहाँ त्यहाँ तार्ने आओस् न। ओहो आम्मै कति राम्रो भएको, एकदम राम्रो। धन्यवाद तपाईँहरूलाई। यता हेर कान्छी, खुसी लागिस्? ठ्याक्कै यति बेला झन् रमाइलो पो हुन्छ है।
मलाई साथी पनि पहिले पनि देख्दिनँ।
हेर सरर हिँड्यो।
अनि के अहिले।
देख्नुभयो तपाईँहरूले यस्तो राम्रा राम्रीहरूलाई। हेर है सानो बहिनीले बोला, ऊ सानो बहिनीले भेडा बोलाउँदै।
कस्तो राम्रो गरेर बोलाएको।
आहा, ए उतै पो जानु रहेछ नि। आहा, कस्तो राम्रो सानो नानी। आहा, कति राम्रो भाला उताबाट
ड्रोन किन्नुपर्ने के।
दामी देख्यो होला है। म त माथि गएर खिच्नु जान्छु छट्ट। सानो बहिनीले बोलाइरह। इतनी खुसी, इतनी खुसी, सकुन मिला भने जस्तै भयो। आमा कति धेरै, कति वर्ष होला है। लानो भयो अब। सानो बहिनीले बेसरी धपा। ए उता पो जानु रहेछ। हामी पनि जाँदा जाँदै अङ्कल उहाँहरूसँगै गइ पठाउला नि फेरि। ए उता पो जाने हो कि माथि जाने हो कि उता जाने हो? ए उता पो जाने हो कि हो? सानो सानोहरू चाहिँ लास्टमा भयो, उताबाट जानु लाग्नु भयो। ओ सानो, हामी पनि तिमीहरूसँगै जान्छ है, हामी पनि तिमीहरूसँगै आऊँ। हामी यो दुइटा नि मेरो पछि। आहा, हामी त पछि पछि जानै लागिसक्यो त। वा, उता पो जानु रहेछ। इतनी खुसी।
त्यही त हो त कुर्ला पाखा।
केटा जाउँ न हामी।
त्यो उता त गुन्छ तँ एक्लै जा।
हुँदैन,
को हो त्यो?
खै होइन,
ठुलो हो र? को त त्यो मान्छे कपडा बोकेर?
गोठकै दाइ हो कि
ए प्लास्टिक।
पाल लिएर जानुभयो होला नि। बहिनी तिमीहरूसँगै जान्छ है हामी नि।
खै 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 छर सारामा त भन्छु नानी। हिँड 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 सानो मान्छे।
पारिवारी हो।
ए आन्टी कतिवटा भेडा
कति छ कति छ गर्नु
गर्नु भएको छैन? हिँड सानो त आमै त कति राम्रो बहिनीहरू। बाँसपुर पाखुरे हो कि बाँसपुर पाखुरेतिर लानु लाग्नु भएको छ।
हेरेर केटा हो हामीलाई के
अर्को भन्दा नि हामी के होला, हामी त आइसक्यो उता। ए हिँड त सानो मान्छे किन पछाडि परिरह? ओ बिच बिचमा गयो भने के के हुन्छ कि? आहा हेर सबै हिँड्न छिटो, सबै बारी हिँड्नु केटा अगाडि जाउँ, अगाडिबाट खिच्ने त लपक्कै।
ए नभए
बिस्तारै हिँड्न अनि पो हिँड्छ यिनीहरू, बिस्तारै हिँड्छ।
उनीहरूलाई चढाइदिनु पर्ने झन्।
ओ यो त बाख्रा होइन र?
बाख्रा थोरै छ कि
भेडाहरू क्या होइन, एउटा फर्स्टमा जो हिँड्ने त्यसको पछि सबैजना जान्छ अरे।
मैले पनि
छिटो नहिँड्ने तिमीहरू भेडा नि छिटो छिटो गर। हिँड्छ हिँड बहिनी। आहा वा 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 वा। हजुर ल दाइ देखिरहेछ। हुन्छ हुन्छ दाइ, यहाँ हाम्रो दाइ हुनुहुन्छ।
अर्को दाइ दिदीहरू
झन् राम्रो नि दाइ, विदेश गएर अर्को ठाउँमा दुःख गर्नुभन्दा त यो त राम्रो नि है। वा गयो गयो अब त
दिदीलाई पनि चाउचाउ खानु।
पखाइले बरु त्यो बहिनीहरूलाई दिए भए हुन्थ्यो नि बरु यार पुरै। ओइ हामीले ल्याइदिनु पर्ने रहेछ है, ओइ नानीहरूलाई चाउचाउ ल्याइदिनु पर्ने रहेछ है। कस्तो अन्त हतार भएर यत्तिकै आएछ।
तिम्रो जुठो गरेको कि छैन?
जुठो गरेको छैन,
हातले यसरी गरेर
जुठो त गऱ्यो होला। कसरी खारे?
यस्तो यसरी झिकेर यसरी खाऊ।
जुठो चाहिँ गरे छैन? कति हो नि, कति छ हेर्दा?
30 भयो त्यो बहिनीलाई दियो नि।
काका चाहिँ दिएन, काका चाहिँ दियो कि अनि किनिदिन्छ।
ल
कति छ है? हाल हाल त्यो नि,
लौ सुप पनि
त्यो दिएन कान्छी, जा त
सुप मात्रै भन्नु।
जा त दे त। सानो लौ यो जुठो गरेको छैन भनेर दिएन। बाँडेर खाऊ है दिदी बहिनी भन।
नानी यो चाउचाउ हेर
थोरै थोरै अँ त्यति। हामी त झन् भेडा गइसक्यो होला भन्दा त केही नल्याएछ। अब आउँदैन के
कहिले नै आउन त।
हेर
राम्रोसँग एकचोटि हेऱ्यौ भने कहिले नै आउने।
हेर हेर अब आउँदैन भेडा। अब सबै माथिहरू गइसक्यो। माथिबाट बाटो तेर्सो लाने लाग्यो रहेछ।
ए मलाई
ओइ बरु सुनसरामाहरू भैँसी छ नि, घाँस हरेर जानुपर्ने रहेछ नि।
जाने हो, घाँस काटेर हाल्नु पर्ने।
आहा तपाईँहरूलाई यही मौकामा फेरि हाम्रो गाउँ नै देखाउँछु, हेर्नु त हाम्रो गाउँ यही हो।
कतिचोटि देखा भन्छ र।
हामी त्यत्रो तलबाट यत्रो माथि हेर्न आएको। यो हामी अझ चर्च गएको थियो कि हामी, अनि लगिसक्यो होला भनेर।
मलाई त के भन्छ होला।
चर्चकै ड्रेस लगाएर आयो भने यो साथीलाई त तपाईँहरू केही दुई शब्द भनिदिनुहोस् न।
होइन नि, उसले चेन्ज गर्नु नदियो।
अनि हतार भएको थियो हुन त, म नि चर्चको ड्रेस लगाएको थिएन आज, त्यही यत्तिकै चर्चकै ड्रेस चर्चबाट कुद्दै आएको नि, कुदेर कुदेर आएको हामीले भेट्टायो, हेर्न पायो। जानुभयो अब त, अब हामी पनि जाने। सारा उहीँ आइज त, यता हेरौ, कस्तो लाग्यो? खुसी लाग्यो? भेडा देख्न पायो? कस्तो लाग्यो? कस्तो रहेछ छोरी भेडा?
भेडा सेतो र कालो।
अँ अनि राम्रो कि नराम्रो?
राम्रो।
वा कस्तो राम्रो। सिर्जना र सिर्जना यता हेर्न, सिर्जना हाम फाल्न लागिसक्यो क्या मेरो टुप्पोमा त।
राम्रो।
जानुभयो।
भेडा
बाई बाई भेडाहरू अनि दाइ दिदीहरू Bye bye, once again bye भन्।
भेडाहरू। राम्रोसँग जानु है भेडा।
बाई।
ल भन छोरी,
राम्रोसँग जानु है भेडा।
राम्रोसँग घाँस खाँदै जानु होला भन्।
अँ, त्यहाँ भेडा चराउने गोठालाहरूले भन्ने छैन यिनीहरू बदतमिजहरू।
राम्रोसँग घाँस खाँदै जानु।
साथीहरू भेडा चाहिँ उता गइसक्यो, अब चाहिँ हामी जान लागेको घर, यहाँ जान लागेको सिधै, अब सिधै बाटो नपामा हामी हाम फाल्दै गएको। के भन्छ पुगेपछि मात्रै देखाउँछु है अब तपाईँहरूलाई। हेर्नु भेडाहरू त उता गएको कराउँदै। दाजुभाइ आएको भएर यहाँ फोटो खिचौँ भनेको ढिलो भइसक्यो। लु ल लाइन मम्मी आउनु अगाडि।
ल भयो, टाउको मात्रै देखिनुहुन्छ कि? चस्मा लाउँ कि खोलौँ?
यहाँ आउनु न,
ला ला भाइ।
अगाडि नजानु न, हाम्रो बराबर बस्नु।
ल साथी हामी त घर आएर नि छिटो फोटो खिच्न आएको भेडा हेरेर नि तेरो बाजी किन यहाँ
ए ड्याडीले कपडा मिलाएर काट्यो। अब यत्तिकै हाल्छु होला फेरि।
भाइ र दाजु जान लागेको छ, त्यही भएर हामी छोटो प्रार्थना गरेर चाहिँ जानुहुन्छ।
मेरो पालि मैले त गर्छु।
ल जान लाग्नु भएको अवस्था, बाइकमा भुरुरु हिँडेको नि खिच्न जान्छु म एकछिन।
ओके ठिक छ ल। बस है, ज्ञानी भएर बस है।
हुन्छ। हस्।
दिदीहरूसँग मम्मी ड्याडीसँग धेरै झगडा नगर।
भाइ त मारेको देखेको छ त। लु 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 let's go. दुईजना जान लाग्नु भएको छ यहाँ, पुऱ्याउने मान्छेहरू कति हो फेरि? पुऱ्याउने मान्छे त
खिचाउने उता होइन।
हेर आइनै भाँचेर भर्खर लडेर।
चुप भन्ने बिचरा अन्त छैन।
आउता त घुमाइदिएर।
च्यापे है, च्यापे भन्ने च्याप्नु।
यता हेर बाबु, ए यस्तो नराम्रो छ मान्छे पनि। यता हेर त बाबु, मान्छे पनि नराम्रो, बानी पनि नराम्रो, मान्छे पनि कालो बानी पनि कालो भने जस्तो।
उता हेऱ्यौ न। समात है बाबु, समात है।
ल
ऐना हेर बाबु।
वा पोज त खतरा छ त। के हो
हेलमेट लगाउन भन्यो नि त।
लडाउन पनि सकिन्छ नि। हेर
लटिकाजी।
हिजो अर्कै लिएर पैसा
धुलोमै जाने हो। ल बाई बाई छ त। कोहीलाई जानु। आ हेर न कुच्चो लिएर हिँडेको एकजना। हेर पर्खिने मान्छेहरू कति हो। ले हिँड, पर बसिरह सानो 14 उडिँदै। ल है मेरो भिडियो पनि यहीँ सकिन्छ होला। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मनपर्छ भने like comment share and subscribe गरिदिनु होला भनेर म टुङ्ग्याउन चाहन्छु है त। बाई।